नेपाली एक्टरहरूलाई चाहिँ प्रिमियर लिगको टिमहरूसँग कम्पेयर गरौँ होइन। अब तपाईँले फुटबल हेर्नु हुँदैन भने चाहिँ हिरोहरूको माध्यमबाट चाहिँ म तपाईँलाई फुटबल टिम बुझाउने प्रयास गर्छु। अब राजेश हमाल चाहिँ म्यान्चेस्टर युनाइटेड हो जस्तो लाग्छ, किनभने अब एक समयमा त राजेश हमाल खत्रै चलेको हो नि त होइन, जुन फिल्म पनि चलेको हो, तर अहिले चाहिँ अब त्यो दबदबा छैन। सेम हो युनाइटेडको पनि, एक समयमा चाहिँ अब दबदबा कायम गरेको टिम हो होइन, अब अहिले त्यो लेभलको डोमिनेन्स छैन, तर लेजेन्ड्री टिम। अब चेल्सी चाहिँ अनमोल केसी जस्तो लाग्छ क्या मलाई। अब किन भन्दाखेरि अब अनमोल केसीको फिल्म पनि अब ए मेरो हजुर टाइपको फिल्म आयो भने एकदमै बक्स अफिस सक्सेस सिधै हुन्छ। अब नयाँ क्याप्टेन जस्तो फिल्म आयो भने फेरि अब सिधै अब गोल मोटर हुन्छ। चेल्सी सेम हो, एक सिजन च्याम्पियन्स लिग जित्छ भने अर्को सिजन 12 फिनिस गर्न पनि सक्छ। So it's either on top or पुरै रक बटम हो।
बात तो सही है।
अब टोटनह्याम चाहिँ मलाई अब सौगात मल्ल जस्तो लाग्छ, किनभने अब दुवै टोटनह्याम कुरा गरौँ अथवा सौगात मल्लको कुरा गरौँ होइन, पोटेन्सियल त इनर्मस रहेको छ। सौगात मल्लको कुरा गर्ने हो भने पनि धेरै हिट फिल्म दिइसक्नुपर्ने हो यतिखेरसम्म, जुन हिसाबको पोटेन्सियल क्यारी गर्छन् होइन। टोटनह्यामको पनि धेरै ट्रफिज हुनुपर्ने हो पोटेन्सियललाई नै हेर्दा त, तर अब दुवैजना असफल भएको छन्। So Saugat Malla is equals to Tottenham भन्न चाहन्छु म चाहिँ।
कुछ समझे दया?
अब आर्सनल चाहिँ मलाई अब पल्सा जस्तो लाग्छ, किनभने पल्सा पनि जहिले सेकेन्ड नै भइराख्ने मान्छे हो क्या, किनभने अनमोल केसी फर्स्ट हुँदाखेरि पल्सा सेकेन्ड हो, अथवा प्रदीप खड्का फर्स्ट हुँदा पनि पल्सा सेकेन्ड हो। Similar is Arsenal. Arsenal यो सिजन प्रिमियर लिग त जित्यो, तर च्याम्पियन्स लिगमा त सेकेन्ड नै भयो।
हमारा मर्जी है, हमारा this is our target, नहीं जीतेगा।
अब म्यान्चेस्टर सिटी चाहिँ दीपक राजगिरी हो। मान्छेहरूले मजाक उडाइरहेको हुन्छ नि त होइन, दीपक राजगिरीलाई चाहिँ अब महानायक भनेर अब ठट्टा उडाइरहेको हुन्छ भने अब उता सिटीलाई चाहिँ ओइल मनी भनेर अब मजाक उडाइरहेको हुन्छ। तर अब दीपक राजगिरीको बक्स अफिस सक्सेसको कुरा गर्ने हो अथवा सिटीको यो रिसेन्ट टाइम्समा मेडलको कुरा गर्ने हो, दुवैजना चाहिँ खत्रै भएको छन्।
पागल तो बना दूंगा देश को।
अब लिभरपुल चाहिँ अब मलाई दयाङ राई जस्तो लाग्छ होइन। अब दुवैजना हिट छन् होइन, अब राम्रै चलिरहेको छ, एकदमै टपमै छन् होइन। तर त्यो नम्बर वान बन्ने जुन त्यो दौड छ त्यसमा चाहिँ अब कहिले नम्बर वान पनि भएकै हो, तर प्रायः जस्तो चाहिँ त्यो अनकन्टेन्सन मात्रै रहेको जस्तो। I think that Dayahang Rai चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ लिभरपुल भन्दा पनि फरक नपर्ला। अब तपाईँ भन्नुहोस्, जय किशन बस्नेत चाहिँ प्रिमियर लिगको कुन टिम जस्तो छ नि त? तपाईँको ओपिनियन चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फलो पनि गर्नुहोला।